BNP Media for unlimited entertainment and news.
सञ्चार गृहका प्रतिनिधि एवं नेपालकै मध्यभाग नवलपरासी जिल्ला, त्यसमाथि पनि भर्खरै नेपाल सरकारद्वारा घोषणा गरिएको थप जिल्लामध्ये 76 जिल्लाको रूपबाट चिनिने नवलपुर क्षेत्र जो नेपालको मध्यभागमै रहेको छ, यहाँलाई एउटा जानकारी पनि गराउन चाहन्छु। हामी त्यो क्षेत्रमा रहेर चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रभित्र रहेका वन र वन्यजन्तुको विषयलाई केन्द्रित गरेर यसलाई सिङ्गो जिल्ला र देश मात्र नभइकन अन्तर्राष्ट्रिय स्तरमा समेत यसलाई एउटा सचेतनात्मक रूपबाट र नेपालको आन्तरिक र बाह्य पर्यटन प्रवर्धनको निमित्त हामीहरूले राइनो संरक्षण गोल्ड कपको नामबाट विगत 14 वर्षदेखिबाट हामीहरूले खेल सञ्चालन गर्दै आइरहेका छौँ। विभिन्न क्षेत्रमा विभिन्न नामहरूबाट खेलहरूको आयोजना गर्ने गरिन्छ, चाहे त्यो व्यापारिक रूपबाट प्रवर्धनको लागि होस्, चाहे त्यो कला र संस्कृतिको जगेर्नाको लागि होस्। तर आज हामी यो हाम्रो देशको राजधानी रहेको यो भृकुटी मण्डपमा रहेको रिपोर्टर्स क्लबमा यो मानेले हामीले आज पत्रकार सम्मेलन आयोजना गर्दैछौँ कि हामी एउटा भिन्न तरिकाको कार्यक्रम आयोजना गर्दैछौँ, जुन एक सिङ्गे गैँडा संरक्षणको लागि गर्दैछौँ। र हामीले पाएको जानकारी अनुसार अहिलेसम्म मोफसल बाहिर रहेको सर्वाधिक धनराशिको रूपबाट पनि हामीले यो गेमलाई अगाडि बढाउँदै आइरहेका छौँ। तसर्थ आज यो कार्यक्रममा अध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र नन्दभाउजू उपभोक्ता समितिका अध्यक्ष एवं राइनो संरक्षण गोल्डकप फुटबल प्रतियोगिता 2074 का संयोजक आदरणीय दोमन बहादुर भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
के छ, तपाईँ जानु भएन? ल ल, फोन गर्दै त्यसलाई भन्नुहोस् त्यहाँ बस्नु भनेर फोन गरेर। त्यो हिजोको ठाउँमा, हिजोको ठाउँमा
यसै गरेर कार्यक्रमलाई अगाडि बढाउने क्रममा नन्दभाउजू मध्यवर्ती उपभोक्ता समितिका पूर्व अध्यक्ष एवं यो राइनो संरक्षण फुटबल प्रतियोगिताका संस्थापक अध्यक्ष श्रीधर शर्माज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
भन त, फोन त गरेर भन त।
यसै गरेर जिल्ला फुटबल सङ्घ नवलपरासीका उपाध्यक्ष लक्ष्मण कार्कीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै यो पत्रकार सम्मेलनमा उपस्थित रहनुभएका तपाईँहरू सम्पूर्ण उपस्थित रहनुभएका विभिन्न सञ्चार गृहमा आबद्ध रहनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि यथास्थानमा अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै राइनो संरक्षण गोल्डकप फुटबल प्रतियोगिता 2074 को विषयमा आफ्ना भनाइसहित र कार्यक्रममा आयोजना गर्नुपर्नेको विषयमा जानकारी गराइदिनु हुनको लागि म राइनो संरक्षण गोल्डकप फुटबल प्रतियोगिता 2074 का संयोजक एवं नन्दभाउजू मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष दोमन बहादुर भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज हामीले यो प्रेस मिट राखेको कारण हामीले विगत 14 वर्षदेखि गेट राइनो कप भनेर खेलाउँदै आइरहेका थियौँ र हाल 72 सालदेखि राइनो गोल्ड कपलाई परिणत गरेर विशेष गरी चितवन राष्ट्रिय निकुञ्जभित्र रहने हाम्रो एक सिङ्गे गैँडाको महत्त्व र यसका कानुनी प्रावधानहरूलाई हाम्रो यस खेलको माध्यमबाट एउटा जनचेतना वृद्धि गराउने उद्देश्यले हामीले यो खेलको आयोजना गरेका छौँ, जसमा म यहाँ संक्षिप्तमा केही भन्न चाहन्छु। विश्व सम्पदा सूचीमा सूचीकृत चितवन राष्ट्रिय निकुञ्ज, जो विश्वका अति नै दुर्लभ प्रजातिका वनजन्तुहरूको उद्गम तथा वासस्थानको रूपमा रहेको छ। विशेष गरी एक सिङ्गे गैँडा, पाकेबाघ, घडियाल, दुर्लभ चराचुरुङ्गीको लागि अथवा निकुञ्जको संरक्षण तथा सम्वर्धनका लागि राज्यले विभिन्न समय र अवस्थामा विविध कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। सोही क्रममा 2052 सालदेखि निकुञ्ज र निकुञ्जसँग जोडिएर रहेका क्षेत्रको बिचको मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्ने उद्देश्यले मध्यवर्ती क्षेत्रको अवधारणा अनुसार कार्यक्रम संयोजन गर्दै आइरहँदा पनि वन्यजन्तुहरूको चोरी शिकारको क्रम नरोकिएको र आर्थिक वर्ष 2058-59 को अवधिमा ठूलो सङ्ख्यामा 37 देखि 38 एक सिंगे गैँडाको चोरी तस्करी भए पश्चात 2060 सालमा नवलपरासी जिल्लाको 8वटा मध्यवर्ती क्षेत्र अन्तर्गतका सचेत युवाहरूबाट चोरी शिकार विरुद्धको जनचेतना अभिवृद्धि कार्यक्रमलाई अभियानकै रूपमा सञ्चालन गर्दै नन्दबाबु समिति अन्तर्गतका सूर्योदय युवा क्लबले बडादशैंको उपलक्ष्यमा सञ्चालन गर्दै आइरहेको मैत्रीपूर्ण फुटबल खेललाई आवश्यक सहयोग र सहकार्य गर्दै संरक्षण चेतनाका लागि खेलकुद भन्ने मूल नाराका साथ राइनो कप फुटबल गराउँदै स्थानीय युवाको सक्रियतामा यस क्षेत्रलाई चोरी सहित रहित नमुना जिल्लाको रूपमा स्थापित गर्ने प्रतिबद्धताका साथ सञ्चालित खेलकुद कार्यक्रमको प्रभावकारिता शून्य चोरी शिकार वर्षको रूपमा प्रस्टिएको छ। साथै यो खेल मात्र नभइकन खेलकुदको माध्यमद्वारा विश्वकै अति अनुपम तथा अद्वितीय सम्पदाहरूको जानकारी महत्त्व तिनका संरक्षणका लागि राष्ट्र र अन्तर्राष्ट्रले गरेको संरक्षण प्रयास र तिनका संरक्षणका लागि राज्यले लागू गरेका कानुनी प्रावधानहरूको जानकारी गराउँदै समुदायलाई राष्ट्रिय सम्पदा संरक्षण अभियानमा सहभागी गराउनु रहेको छ। विगत 14 वर्ष अघि सञ्चालित यस खेलले विभिन्न वर्षहरू आर्थिक तथा अन्य कारणहरूले खेललाई निरन्तरता दिन नसकेकोले 2067 सालदेखि सो कार्यक्रमलाई यस चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रको नन्दबाबु समितिले आफ्नो कार्यक्रममा समावेश गरी मूल आयोजक भई सञ्चालन गर्दै आइरहेको छ। हाल मध्यवर्ती क्षेत्र नन्दबाबु समितिद्वारा सञ्चालित यस खेललाई सफलतापूर्वक सञ्चालन गर्नको लागि नेपाल सरकारको वन तथा भू संरक्षण मन्त्रालय अन्तर्गत संरक्षण वनजन्तु संरक्षण विभाग, चितवन राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति चितवन, खेलकुद मन्त्रालय अन्तर्गत राष्ट्रिय खेलकुद परिषद, अखिल नेपाल फुटबल सङ्घ, अन्य सहयोगी सङ्घ संस्थाहरू WWF ताल, NTNC, ZSL, मध्यबिन्दु नगरपालिका लगायत स्थानीय सङ्घ संस्था, उद्योगपति, व्यापारी तथा सर्वसाधारण समेत सहयोग र सहभागिता प्रदान गरेका छन्। मिति 2074 साल 7 महिना 13 देखि सञ्चालन हुन लागेको यस कार्यक्रममा देशभरिका बढीमा 14 टिम सहभागी हुने रहनेछन्, जसमा विभागीय टिम, आर्मी, सशस्त्र प्रहरी र अन्य ए डिभिजनका उत्कृष्ट टिमहरू सहभागी रहनेछन्। खेल सञ्चालनका लागि अखिल नेपाल फुटबल सङ्घबाट अनुमति लिएको यो फिफाको नियमअनुसार सञ्चालन गर्नुपर्नेछ र गराइनेछ। समापन माननीय वनमन्त्रीज्यूबाट गराउने हामीले लक्ष्य लिएको छ। यो खेल मिति 73 7 13 गतेदेखि कात्तिकको 13 गतेदेखि सुरु गरिन्छ। प्रत्येक खेलको उत्कृष्ट खेलाडीहरूको 2000 र प्रतियोगिता भरको र यहाँ हामी नेपालभित्र हेर्न सक्छौँ, जस्तै रारा गोल्ड कप छ, त्यस्तै कोकोकोला छ, त्यस्तै विभिन्न सिगरेट कपहरू अनेक कपहरू छन्, तर वनजन्तु वाइल्ड लाइफ कप कहीँ पनि नभएको हामीले देखेका छौँ। र हामीले यो नन्दबाबु समितिले यो वर्ल्ड कपलाई भविष्यमा यसलाई गोल्ड कपलाई भविष्यमा वर्ल्ड कपमा परिणत गर्ने हामीले सोच राखेका छौँ, जसमा एक सिँगे गैँडा जो इन्डिया र नेपालमा मात्रै पाइन्छ, भोलिको दिनमा एक सिँगे गैँडा बिचको प्रतिस्पर्धा होस् र पछि गएर यसले एक सिँगे र दुई सिँगे गैँडाको बिचमा त्यो देशको बिचमा पनि यो फुटबलको चाहिँ प्रतिस्पर्धा होस् भन्ने हामीले लक्ष्य लिएका छौँ। र हामीले यस राइनो गोल्ड कपको हामीले तत्काल वेबसाइटहरू खोल्दैछौँ र विदेशमा बस्ने साथीहरूले पनि यो चाहिँ यसलाई हेर्नुहुनेछ र सबै साथीहरूले पनि यसलाई मध्यनजर गर्नुहुनेछ भन्ने हामी आशा लिएका छौँ। र अन्त्यमा मिडिया साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने खेल विभिन्न किसिमका खेलहरू यहाँ छन्, तर हाम्रो अलिकति भिन्नता छ, यसलाई मिडियाको खाँचो छ र पत्रकार साथीहरूले हामीलाई सहयोग गर्नुहुनेछ भन्ने हामी अपेक्षा लिएका छौँ। र आज मिडिया साथीहरू, पत्रकार साथीहरू यहाँ उपस्थित हुनुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म आजको कार्यक्रमलाई यहीँ अन्त्य गर्न चाहन्छु, मेरो अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
हामीले सञ्चालन गर्न लागिरहेको राइनो संरक्षण गोल्डकप फुटबल प्रतियोगिता 2074 को र हामीले गर्न खोजेको उद्देश्य र यसका भूमिकाका विषयमा उहाँले आफ्नो भनाइ राखिसक्नु भएको छ र यहाँहरूको हात हातमा पनि पक्कै पनि हाम्रो यो पत्र हातमा परेको छ होला। यदि यहाँहरूको बिचमा कुनै त्यस्तो दुविधाहरू छ भने कृपया फ्लोर ओपन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
गैँडा संरक्षणको लागि फुटबललाई चाहिँ किन रोज्नुभयो तपाईँहरूले?
यो राइनो कपको लागि किन गैँडाको संरक्षणमा फुटबल खेल्दै किन चोइस गरियो भन्ने कुरो यहाँहरूको छ। हामीले जति बेला एउटा क्लबले चाहिँ यो राइनो कप गेम गराइरहेको थियो, त्यसलाई अब यो नेपाल सरकारकै मातहतमा रहेको नन्दबाबु गोर्खा समिति हो, जसले धेरै कुराहरूको समाधान गर्नुपर्छ। खास गरी वन्यजन्तु र मानवको बिचमा द्वन्द्व यहाँहरूले चाहिँ थाहा पाउनुभयो होला। हाम्रो मध्यवर्ती क्षेत्र भनेको यस्तो क्षेत्र हो जहाँ निकुञ्जको जनावरहरूले चाहिँ एकातर्फ यो मान्छेलाई हान्ने मार्ने गर्दछ, घाइते बनाउँछ भने अर्कोतिर नारायणी नदीले कटान गरेर हजारौँ बिघा चाहिँ नारायणी नदीले निकुञ्जमा बगर बनाएको छ। यो मानव र चाहिँ वन्यजन्तुको बिचको द्वन्द्व जुन छ त्यसलाई न्यूनीकरण गर्नलाई खास गरी चितवन राष्ट्रिय निकुञ्ज गैँडासँग सम्बन्धित पनि भएको र त्यति बेला चाहिँ तपाईँको 10-12 वर्ष पहिला 38-39वटा गैँडा मर्ने। अब हामी समुदायले चाहिँ गैँडालाई प्रोत्साहन गर्न सकेनौँ, संरक्षण गर्न सकेनौँ भने गैँडाको चाहिँ अझै सङ्ख्याहरू घट्छ, हाम्रो दायित्व हामीले पुरा गरेको जस्तो देखिँदैन भन्ने लागेर हामीले त्यहाँको सबै राजनीतिक दल, त्यहाँको बुद्धिजीवी सबैलाई बसेर के भन्यौँ भने अब एउटा फुटबल खेलको माध्यमबाट वन्यजन्तुको संरक्षणमा टेवा दिउँ भन्दै जाँदा त्यहाँको यो अलिकति लोकप्रिय गेम, यद्यपि म नेपाल भलिबल सङ्घको केन्द्रीय सदस्य हुँदाहुँदै पनि फुटबललाई चाहिँ त्यहाँको जनताले सबैले के भने फुटबलको माध्यमबाट यो वन्यजन्तुको संरक्षणमा टेवा पुर्याउनुपर्छ, गैँडालाई चाहिँ हाम्रो सम्पत्तिको रूपमा अगाडि बढाउनुपर्छ, यो वन्यजन्तु र मानवको बिचको द्वन्द्वलाई चाहिँ न्यूनीकरण गर्न गैँडालाई सबैले के भन्छ भने अभिशापको रूपमा हेर्दैछ, मान्छे मार्दैछ भन्ने त्यहाँको एउटा एक प्रकारको बुझाइ थियो। तर गैँडा नै हाम्रो यस्तो हो जो राष्ट्रको पर्यटनको माध्यमबाट, जैविक विविधताको संरक्षणको माध्यमबाट गैँडालाई नै हामीले अगाडि देखाएर हामीले चाहिँ ठुलो एउटा यो क्षेत्रको चाहिँ पहिचान गराउन सक्छौँ, पर्यटनको विकास गर्न सक्दछौँ। एउटा गरिबीको रेखा मुनि रहेको बोटे माझी, मुसियर, थारू, कुमाल त्यो क्षेत्रमा बस्दछ। यो गैँडाको माध्यमबाट त्यहाँको आमूल सामाजिक परिवर्तन, आर्थिक परिवर्तन गर्न सक्दछौँ खेलकुदको माध्यमबाट भन्ने त्यहाँको मानव सामाजिक चाहिँ दृष्टिकोण रह्यो। त्यस कारणले हामीले गैँडालाई नै फुटबलको माध्यमबाट, फुटबलको खेलको माध्यमबाट नै गैँडाको संरक्षण गर्नुपर्छ भन्ने त्यति बेला चाहिँ कुरा आएको।